तेरो घरमा घेरेको थियो। तिमीहरूको मेरो घर जाने औकात छ? म चुप लाएर बस्दिनँ। चुप लाएर म बसेँ भने तिमीहरूले मलाई हेप्दो रहेछ कि। अहिले तिमीहरूको के खाइदिएछु? हँ, तिमीहरूको काम छैन? त्यो कुन चाहिँ राँडीको नम्बर हो त्यो मलाई कस्तो लाग्छ कि त्यो मैले पालेको कुकुर हो कि, अनि मैले पालेको कुकुरले चाहिँ मलाई बारम्बार टोक्ने। तेरो हैसियत हो, तेरो औकात हो, तेरो के औकात छ? तेरो काठमाडौँको कतिजना छस् मान्छे ल लिएर आइदिन कि मुजीहरू, तँसँग सिङ्गल लड्छु कि तँ जस्तो झारे आइदिन्छ। अब शर्मिला श्रेष्ठ बाबु खत लगायत सबैलाई मुद्दा पर्छ, सबैलाई फेरि मुद्दा पर्छ। हिजो सामाजिक सञ्जालमा दुई चारजना कुकुरहरू भुकेर आएछ, त्यो मैले अडियोहरू हेरेँ। मैले चाहिँ मेरो लाइभ ब्यान भएको कारणले गर्दा मैले चाहिँ लाइभ हाल्न पाइनँ। म यिनीहरूलाई भेट्न भनेर आएको छु र यिनीहरूलाई मैले फोन गर्दाखेरि दुई चारचोटि कल चाहिँ गयो अनि ब्ल्याक लिस्टमा राखेको छ। शर्मिला श्रेष्ठ भन्ने शर्मिला राईले चाहिँ नम्बर चाहिँ मेरो ब्ल्याक लिस्टमा राखेको छ। अनि सरू थापा भन्नेको नम्बरबाट चाहिँ मलाई विभिन्न धम्कीहरू आएको छ। यो कुराको म क्लियर गराउनुपर्छ। अब म चुप लाएर बस्दिनँ। तँसँग भएको जति पनि दिदीबहिनी हुनुहुन्छ नि, वास्तविक उनीहरूसँग मेरो कुनै पनि रिसिभी छैन, तेरो कारणले गर्दा रिसिभी भएको छ। ल ठिक छ, कानुनमा आएर मैले के गल्ती गर्यो के गरेन भन्ने कुरा चाहिँ कानुनमा आएर चाहिँ अब बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, म अब कानुनी बाटोमा जाँदैछु। अब मलाई चुप लाएर म बसेँ भने तिमीहरूले मलाई हेप्दो रहेछ के, बुझिस् नि? मेरो नाम लिएर बाहिर हुन खोज्ने होइन, मेरो पटक पटक मेरो चरित्रमाथि औँला उठाउने। मैले तिमीहरूको के खाइदिएछु? हँ, तिमीहरूको काम छैन? तिमीहरूको काम के छ? तिमीहरूको त्यो दिदीबहिनीहरूलाई उचालेर के गर्न खोजेको? ल भेट्न लिएर फोन उठा, ब्ल्याकलिस्टमा नराख, सक्छस् भने आफ्नो नम्बरबाट कल गर, बुझिस् नि? त्यो सरू थापा भने को मैले चिन्दैन, उसको नम्बरमा मलाई फोन गर्ने होइन। र त्यो नम्बर पनि ब्ल्याकलिस्टमा राखेको छ। त्यो कुन चाहिँ राँडीको नम्बर हो त्यो पनि ब्ल्याकलिस्टमा छ, बुझ्यो नि? त्यही भएर चाहिँ जसरी हुन्छ मलाई भेट तिमीहरू आज मलाई भेट। म अब चुप लागेर बस्दिनँ। कानुनी भन्दा धेरै कुराहरू कानुनले सिकाए पनि आज म ठ्याक्कै 9 बजेर 12 बजेदेखि म भिडियो बनाएको छु। कानुनले जे भन्छ त्यो मान्ने हो, बुझिस् नि? तिमीहरूको गुन्डागर्दी धेरै भयो। तँलाई त सुध्रेनस्, तँ त दुईचोटि जेल हाल्दा पनि सुध्रेन। तँलाई कस्तो लाग्छ कि त्यो मैले पालेको कुकुर हो कि, अनि मैले पालेको कुकुरले चाहिँ मलाई बारम्बार टोक्ने। तेरो हैसियत हो, तेरो औकात हो, तेरो के औकात छ? ल भन। त्यो हस्पिटलको बेडमा लम्पछार भएर तँलाई लाँदाखेरि त्यतिखेर तेरो पैसा नहुँदाखेरि त्यतिखेर मैले खर्च गरेको थिएँ कि तँलाई, मैले वाइबाले, शर्मिला वाईबाले खर्च गरेको थियो। आज यो दिन देख्नु न हो, मैले तेरो यो बिगारिदिएको थियो। ल भन, तँलाई तेरो काठमाडौँको कतिजना छस् मान्छे ल लिएर आइज। त्यो मुडोली छ नि, त्यो मुडोली लाइभमा आएर बोलेको छ नि, त्यो मुडोलीले पनि लिएर आइज। त्यो को को छ सबै लिएर आइज है। काठमाडौँ भनेको चाहिँ तिमीहरूको बाउ र तिमीहरूको आमाको काठमाडौँ होइन, बुझिस् नि? बुझिस् नि? तिमीहरूको बाउ र तिमीहरूको आमाले बनाएको बाउको सम्पत्ति होइन कि मुजीहरू। आइज, भेटौँ, कुरा गरौँ, के कुरा हो क्लियर गरौँ, के गरौँ। तँ जस्तो मुजी ग्याङ लिएर आएर दुनियाँलाई उ गरेर गए जस्तो लागेको तैँले मलाई। म त तँसँग सिङ्गल लड्छु कि, तँ जस्तो झारे आइन्छ त सिङ्गल लड्ने क्यापेसिटी भएको मान्छे हो, बुझिस् नि? तँलाई दुईचोटि जेल हाल्दा तँलाई पुगेन भने तँलाई अब मैले के गर्नुपर्छ, तँलाई मैले कानुनमा कसरी घिसार्नुपर्छ भन्ने कुरा चाहिँ अब मैले बुझिसक्यो। अब म चुप लागेर बस्दिनँ पनि। तेरो जतिवटा ग्याङ छ, जतिवटा जे जे छ लिएर आउँदा हुन्छ। अब चाहिँ अति नै भयो कि मेरो घर गएर कि तँ मेरो घर जाने तेरो औकात छ? हँ, हिजो भन्दै थियो त्यो सरू थापाको मोबाइलबाट एकजना आइमे बोलेको थियो, त्यो सुड्डी आइमे, को सुड्डी हो थाहा छैन मलाई, पछाडिबाट तेरो घरमा घेरेको थियो। तिमीहरूको मेरो घर जाने औकात छ? मैले फुटेज चेक गरेन? मेरो फुटेज चेक गरेन मैले? तिमीहरूको औकात छैन के। त्यो कारणले गर्दा ल भेटौँ, भेटेर कहाँ हो कहाँ के क्लियर गर्ने हो ल गरौँ। मैले के सोचेको थिएँ भने एउटा पिङ्की भण्डारी भन्ने सिस्टरले बोलेको कुरालाई चाहिँ मैले के भन्थेँ, हो मिल्नुपर्छ, रात दिन झगडा गरेर हुँदैन भनेर मैले सोचेको थियो। ल आउनुहोस् तपाईँहरूलाई के के कुरा नपुगेको हो, तपाईँहरूसँग के के कुरा क्लियर गराउनु पर्ने हो म क्लियर गराइदिन्छु, आउनु ल कुरा गरौँ। मेरो फोन उठा भन्नु तपाईँको त्यो कालीलाई, मेरो फोन उठाएर चाहिँ मसँग भेट भन्नु, बोल भन्नु है। कुकुर बौलाएर केही पनि हुँदैन। कुकुर जति पनि भुक्छ नि, कुकुर भनेको रोडको कुकुर हो कि, त्यो शरीर जति पनि अहिले लुगा लाएर दुनियाँ गरेर एक्टिङ गरेर हिँड्छ नि, त्यो सबै मैले मेरो पैसाले बाँचेको त, मेरो पैसाले, बुझिस् नि? तेरो औकात भनेको छ नि मेरो उयो खुट्टाको धुलो उयो, ल मैले लगाएको खुट्टाको धुलो हो तेरो औकात भनेको चाहिँ, बुझिस् नि? तँलाई मैले बचाएर ठुलो गल्ती गरिस् के, त्यतिखेर तँलाई मैले मर्न दिनुपर्ने रहेछ, तँलाई मैले मर्न दिएको भए आज मैले यो दिनहरू देख्ने थिएन, बुझिस् नि? अनि तँसँग म डराउने? हँ, तँसँग डराउने म को हो त? को हो त? ल भन, तँसँग म डराउने तँ चाहिँ को हो त? मलाई धेरैले भन्यो कि तँसँग नभुक, तँसँग नभुक, त्यो भुक्ने कुकुर हो, भुकिरहन्छ, तेरो नाम लिएर त्यो भाइरल भएको, त यति कुरा तैँले विचार गर्न शर्मिला, त्यो तेरो नामले गर्दा त्यो भाइरल भएको मान्छेसँग तँ किन त्यो को मान्छे हो त के भन्ने कुरा तैँले बुझेको छैन। तेरो नाम लिएर त्यो भाइरल भइरहेको छ, त्योसँग किन भुक्छस्, त्योसँग किन लाग्छस् भनेर मलाई धेरैले भन्यो कि अब म बाध्य भएँ कि, बुझ्यो नि? धेरै बाध्य भयो अब चाहिँ।
500 वटा बाइक ल्याउँछ तिम्रो लागि भनेको पनि मैले अडियो सुने अनि मलाई हाँस उठ्यो क्या तिमीहरू देखेर। म तिमीहरूलाई के गर्छु भने अब तिमीहरूलाई मुद्दा नहाली भएन अब है, मुद्दा नहाली भएन अब तिमीहरूलाई है। अब मैले कानुनी प्रोसेस चाल्नै पर्ने भयो, किनकि म आफ्नो काममा व्यस्तता थियो। मलाई तिमीहरूसँग झगडा गर्ने, तिमीहरूसँग लडेर हिँड्ने मेरो फुर्सद पनि छैन, एक त कुरा है।
अनि तपाईँले बोलेको अडियो पनि सुनाउँदै क्लिक गर्दै हालेको हो।
अनि मेरो अडियो धरी पनि हालेको रहेछ,
तपाईँले बोलेको क्लिप गर्दै त्यो पनि हालेको छ, त्यो पनि हामीसँग छ प्रुफहरू।
प्रमाणहरू पनि धेरै प्रमाणहरू छ। त्यही भएर चाहिँ मैले कानुनमा कुरा बुझ्दाखेरि, वकिलसँग कुरा बुझ्दा, पुलिसहरूसँग कुरा बुझ्दाखेरि चाहिँ तपाईँले बोल्नुभयो भने तपाईँ गिर्ने हो शर्मिलाजी, तपाईँ नगिर्नु होला। तपाईँलाई कानुन भन्दा ठुलो कोही पनि होइन। तपाईँले कानुनमा मुद्दा हाल्नु त्यो सबैजना महिलाहरूलाई भन्नुभएको छ। अब मैले भोलि मुद्दा हाल्दैछु। अब म चुप लागेर बस्दिनँ। मुद्दा मैले कसलाई हाल्छु भने शर्मिला श्रेष्ठदेखिबाट लगाई त्यहाँ कतिजना महिलाहरू छ, म दुई तिनजना महिलाहरूलाई चाहिँ म मुद्दा हाल्छु।
नाम उठाएर हजुरको फोटो चाहिँ क्लिक गर्दा हामी पनि छ नि त सच, हामीले देखेर त राखेको छ नि त।
अनि मेरो नाम उठाएर मेरो सामाजिक सञ्जालभरि मेरो भिडियो हाले रहेछ। अब म चुप लागेर बस्यो भने चाहिँ यिनीहरूले चाहिँ मलाई हेप्दो रहेछ के। अब चाहिँ म मर्न पनि रेडी भएको मान्छे। ल अब मैले मेरो छोरी लगेर हेटौँडामा लगेर राखिसक्यो होइन, मेरो घरमा, मेरो माइतमा।
होइन, म चाहिँ वास्तवमा भन्छु कि हजुरको विषयमा हजुरलाई सबै कुरोहरू उठाएको छ, तर त्यो बच्चाको व्यक्तिगत कुरा ल्याएर अनि तपाईँलाई ग्याङ ल्याएर उठाउनु त्यो त सक्नुहुन्छ भने उहाँ एक्लै आइसुन लड्नलाई,
होइन, ग्याङ होइन, ग्याङ त यस्तो हुन्छ, बाटोमा हिँड्ने कुकुरहरूले,
म्याम एक्लै आइस्यो, हजुर एक्लै गइसुन, त्यहाँ 8-10 जना केटी गएर नि सबैले भुकेर गरेको छ नि त, त्यो होइन नि।
बाटोमा हिँड्ने कुकुरहरूले ग्याङ लिएर आयो भने केही पनि हुँदैन। त्यो र त्यो ग्रुपमा पनि एकजना पिङ्की भन्ने म्याम एकदमै राम्रो हुनुहुन्छ, उहाँले भनेको कुराहरू मैले सुनेको छु लाइभमा पनि। अनि एकजना जुन सुरेश कुमार भन्ने कान्छाले चाहिँ 500वटा बाइक भनेको छ, तेरो औकात छ भने तँलाई 500वटा पनि भन्दिनँ म, तैँले 10वटा बाइक लिएर आइजे त्यो केटी शर्मिलाको लागि, ल 10वटा बाइक लिएर आइजे, तेरो फोटोहरू मैले सबै तानेर राखेको छु। अनि जेनिसा भन्ने जुना बोरा विगतमा लामो समयदेखिबाट मैले उहाँलाई चिन्छु, उहाँले विगतदेखिबाटै मेरो चरित्र हत्या गरेको मान्छे हो उहाँ है। उहाँ कस्तो मान्छे के हो भन्ने मान्छे चाहिँ अब म ल्याउँछु क्या उहाँलाई। उहाँ कहीँ अमेरिका समरिका हुनुहुन्न, उहाँ हुनुहुन्छ अहिले दुबईमा हुनुहुन्छ। उहाँ पहिलाको महिला प्रहरी हो। यहाँ दुनियाँलाई ठगेर दुनियाँलाई रुवाएर चाहिँ उहाँको जागिर गएको हो जुना भन्ने जेनिसा बोराको है। विगत लामो समयदेखिबाट धेरैले के अरे चिन्नुहुन्छ जुना बोरा भने कस्तो मान्छे हो भनेर चाहिँ पुलिसको मान्छेदेखि लिएर लगायत धेरै दर्शकले चिन्नुहुन्छ उहाँलाई। किनकि एकजना हाम्रो प्रकाश भुजेलको घरमा काम गर्ने एकजना कमला दिदीलाई पनि उहाँले कति रुवाउनु भएको छ, उहाँ कतिसम्मको फ्लड आइमे हो भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छ। जुना बोरा भन्ने जेनिसा बोराको चाहिँ नडराउ शर्मिला भन्नुभएको छ, तपाईँ दुबई बसेर अमेरिका भन्ने सक्ने मान्छे, तपाईँको कतिसम्म झुट कुराहरू छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ होइन। म तपाईँहरू जस्तो होइन, 5जना 6जना 7जना होइन, काठमाडौँ भरिकै महिला लिएर आए पनि मेरो एउटा कपाल पनि हल्लिँदैन। म हार खाने मान्छे चाहिँ होइन है। काठमाडौँ भरिकै महिला ल्याए पनि म हार खाने मान्छे चाहिँ होइन। म के हो तिमीहरू के हो भन्ने कुरा चाहिँ मान्छेहरूले क्लियर हेरेको छ क्या, क्लियर बुझेको पनि छ, हेरेको पनि छ सामाजिक सञ्जालमा। तिमीहरू भनेको 4-5 जना लाइभ बस्ने, अर्काको विषयमा भुक्ने त्यो होइन, म त्यो होइन, बुझ्यो नि। म त मलाई हजारवटा फोन आउँछ पीडितको, हजारवटा पीडितलाई न्याय दिएर हिँड्नुपर्ने मान्छे म, बुझ्यो नि। म कस्तो खालको मान्छे, म के खालको मान्छे भन्ने कुरा त समाजले धेरैले बुझेको पनि छ। र यो कुरा एउटा सरू थापा भन्ने आइडीबाट मलाई धम्की आएको थियो। मैले खण्डन गर्न जाँदाखेरि त्यो महिलाले यति शब्दहरू बोलेको छ, यस्तो शब्दहरू बोलेको छ होइन, अब त्यसको त म खण्डन गरेरै छाड्छु। तिमीहरूको दादागिरी बढी भयो के। अब शर्मिला श्रेष्ठसँग तिमीहरू जेल जानको लागि रेडी भएर बस्दा हुन्छ। अब म चुप लाएर बस्दिनँ, मसँग प्रमाणहरू थिएन। तिमीहरू लाइभमा आएर मेरो अडियो हाल्ने, मलाई नानाथरी भन्ने, मसँग प्रमाण थिएन। अब मसँग मेरो साथीभाइहरूले मलाई प्रमाणहरू पठाइदिएको छ, त्यो मलाई पुग्दो भयो तिमीहरूको लागि। तिमीहरू कतिसम्मको अराजक तिमीहरूले गर्न खोजेको रहेछ भन्ने कुरा मैले बुझ्यो। अनि त्यो खाते सुरेश भन्ने कुमाल कान्छा भन्नेलाई तँलाई म के भन्छु भने साथी, तँ जस्तो साथी, अब तँ मलाई साथी नै भनौँ, तँलाई मैले चिन्दैन। त्यो कुत्ता चाहिँ एउटा शर्मिला वाइमा मार्नको लागि तँलाई 500वटा बाइक चाहिन्छ तँलाई?
एकछिनमा
ल भन, चाहिन्छ?
ऊ बिचरा जानला, एकछिनमा जान्छ नि
तँ भनेको एउटा औकात नभएको मान्छे जस्तो लाग्यो कि। एउटा आइमीहरूको बिचमा बसेर ए कतिवटा बाइक चाहियो काभ्रेको कसले मलाई साथ दिन्छ भनेर मैले भनेको छु। ल भन, काभ्रेकोले मलाई साथ दिन्छु मैले भनेको छैन। काभ्रेमा भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू छ मैले पनि चिनेको छ र लगायत मलाई कसैले साथ दिनु पनि पर्दैन, किनकि म एक्लो लड्न सक्ने मान्छे हो के। हिजो त्यही जुना बोरा भन्ने जेनिसा बोरा भन्ने ठगले मलाई सकाउनको लागि कतिसम्म गर्यो, हामीले कुटेर त्यसलाई नेपालबाट त्यसलाई धपाएको पनि हो फेरि है। पहिलाको एउटा भिडियोमा हेर्दा पनि हुन्छ, मैले कुटेको भिडियो मसँग प्रशस्त छ, हेर्दा पनि हुन्छ। त्यस्तो आइमेहरू जो व्यक्तिहरू मेरो कपाल पनि हल्लाउन नसक्ने व्यक्तिहरू चाहिँ टिकटक लाइभमा आएर भुगेको रहेछ के। अनि मैले बिहान ल भेटौँ न त तिमीहरूलाई म भेट्छु भन्दाखेरि तिमीहरूले मेरो नम्बर ब्ल्याक लिस्टमा राखेको छ। शर्मिला श्रेष्ठले पनि ब्ल्याक लिस्टमा राखेको छ। अनि रहेको कुरा सरू थापा भन्नेको नम्बरले पनि मलाई ब्ल्याक लिस्टमा राखेको छ। म 7 जनासँग होइन के, 7000 मान्छेले आए पनि म तिमीहरूसँग नि टक्कर लिन सक्ने मान्छे हो म, बुझिस् नि। तिमीहरूको जुन अराजक छ नि, बुझे नि, तिमीहरूको जुन अराजक छ नि, अब मैले कानुनलाई भन्नै पर्छ के, बुझे नि। अब शर्मिला श्रेष्ठ, बाबु खत्री लगायत सबैलाई मुद्दा पर्छ र सबैलाई फेरि मुद्दा पर्छ। अब म चुप लागेर बस्दिनँ। बाबु खत्री र शर्मिला श्रेष्ठलाई फेरि यो केसमा मैले मुद्दा हाल्नै पर्छ र म हाल्न पनि रेडी छु। बाबु खत्रीको बुढीले के भनेको थाहा छ? तिमीलाई मेरो बुढाले तिमीलाई कहीँ आएर डिस्टर्ब गर्दैन भन्नुभएको थियो नि दिदी तपाईँले, तपाईँ यो भिडियो हेर्नु होला। तपाईँको बुढाले कहाँ कहाँ आएर मलाई डिस्टर्ब गर्यो भन्ने कुराको प्रमाण मसँग छ। तपाईँले मलाई नम्बर पनि दिनुभएको थियो। तपाईँलाई मैले एकचोटि पनि तपाईँलाई मैले फोन गरेर तपाईँको बुढाले मलाई यो ठाउँमा डिस्टर्ब गर्यो भने मैले भने, तपाईँको बुढाले मलाई यतिसम्म डिस्टर्ब गरेको छ, यतिसम्म भनेको छ, मसँग 1 घन्टा 1.5 घन्टाको अडियो छ, तपाईँको बुढाले बोलेको अडियो छ कि मसँग, बुझ्नुभयो नि। त्यही भएर म यो अडियो सहित र लगायत मैले त्यो हिजो त्यो केटीहरू 7-8 जना केटीहरू बौलाएर आएको थियो नि, त्यो भिडियो सहित मसँग सबै कुराको प्रमाण छ। फेरि म मुद्दा हाल्दैछु। यो चाहिँ म जानकारी धेरै चाहन्छु। अब म चुप लागेर बसेँ भने तिमीहरूले मलाई हेप्छ के, तिमीहरूले म चलेको भएर, मेरो नाम चलेको भएर,
हामी चाहिँ के केटा हो र हामी चाहिँ मान्छे छैन।
अनि नाम चलेको भएर तिमीहरूले हामीलाई उ गर्न खोजेको रहेछ होइन।
अचम्म।
तर मेरो एउटा कपाल पनि हल्दैन, तेरो बाबु खत्रीले त मेरो एउटा कपाल पनि हल्लाउन सक्दैन होइन। को मान्छे कस्तो भन्ने कुरा हामीले बुझेको छु। म कानुन भन्दा म माथि जान सक्दिनँ पनि, तर यतिसम्मको गर्न सक्यो होइन। शर्मिला श्रेष्ठ भन्नेलाई चाहिँ मैले बिरामी हुँदाखेरि उसलाई हस्पिटल लगेर बचाएको मान्छे, उसको हरेक इच्छा, उसको बुढाले विदेश नपठाउँदाखेरि पैसा, विदेशबाट पैसा नपठाउँदा मैले पैसा दिएको मान्छे होइन। उसलाई अहिले 2-4 जना आइमेले उचालेको छ, थाहा छ। एउटा जुना बोरा भने जेनिसा बोरा, जो एक नम्बरको ठग आइमे हो, त्यो ठग हो त्यो, म त्यसलाई सिधै भन्छु त्यो ठग हो। त्यसले कति ठाउँमा लुगा लाएको लुगाको पैसा तिरेको छैन, कति ठाउँको पीडितले मलाई फोन गर्छ, त्यसले दमौलीमा कतिजनालाई ठगेको छ, त्यो एक एक प्रमाण मसँग छ जुना बोरा भने जेनिसा बोराको, बुझिस् नि। त्यस कारणले गर्दाखेरि जति भुक्छस् नि भुक कुकुरहरू, तिमीहरू भनेको मेरो लागि भनेको गल्लीमा हिँड्ने कुकुर हो। हेर, म तिमीहरूसँग भुकेर म तिमीलाई आइजी भनेको हो नि, के सक्छस् गर, तर म हिजोको अराजकहरूलाई चाहिँ मुद्दा हालेरै छाड्छु। अब म चुप बस्दिनँ, अब म चुप लागेर बस्दिनँ। अब एउटा कुरा म अझ पनि के भन्छु भने, जो जसले शर्मिला श्रेष्ठलाई उचालिरहेछ नि अहिले, जो जसले उचाल्नु भएको छ नि, भोलि गएर छ नि त्यसै त्यही केटीको कारणले गर्दा तपाईँले यति दुःख पाउँछ कि, यति दुःख पाउँछ कि म मुख चलाएर होइन, म दिमागले काम गर्ने मान्छे हो, मेरो दिमागले काम गर्ने मान्छे हो, बुझ्यो नि। म मुख चलाएर कसैलाई नराम्रो भनेर होइन हो। हिजोको दिनमा शर्मिला श्रेष्ठ मेरो साथी थियो र मैले उसलाई सहयोग गरेको थियो, तर उसले त मलाई पैसाका लागि मार्न खोज्यो। मैले मेरो पैसा लिनु छ उसँग, मेरो पैसाले ऊ बाँचेको हो। अहिले जति पनि तपाईँहरूसँग टिकटक बनाउँछ, दुनियाँ गर्छन्, त्यो मेरो पैसाले त्यसको जिन्दगी बचेको हो, बुझ्यो नि। रातिको 2:30 बजे लगेर मेडिकल हस्पिटल लगेर अपरेसन गराउने को शर्मिला वाइबा थियो, शर्मिला श्रेष्ठलाई। त्यो कुराहरूको प्रमाणहरू चाहिन्छ भने मेडिकल कलेजमा गएर बुझ्दा पनि हुन्छ। अनि रह्यो कुरा जुना बोरा भने जेनिसा बोरा, तेरो दिनहरू फेरि सक्यो। तँ दुबई बसेर तँ अमेरिका भन्ने तँलाई लाज लाग्दैन? तँलाई अझै नपुगेको होइन त? तँलाई त मैले जेल पनि हालेको थिएँ 24 दिन त। तँ यति नम्बर ठग हो भन्ने कुरा त धेरै मान्छेलाई थाहा छ त। अब तेरो कुराहरू बाहिर आउँछ, तैँले मलाई चलाइस् नि, अब तेरो कुरा आउँछस्, बुझिस् नि। तेरो औकात, तेरो हैसियत तँलाई म देखाउँछु, बुझिस्। तेरो औकात भनेको छ नि, त्यो मलाई ल्याउन ठुलो कुरा होइन, फेरि अब आउँछ।